यति बेलाको मन्त्री परिषदमा प्रधानमन्त्री प्रचण्ड पछि सर्वाधिक चर्चामा रहेका छन् स्वास्थ्य मन्त्री गगन थापा। हालै स्वास्थ्य मन्त्रीका रूपमा शपथ ग्रहण गरेपछि उनको चर्चा चुलिएको छ। उनलाई विभिन्न चुनौतीहरू आइलाग्ने विभिन्न पक्षबाट तर्क गर्न थालिएको छ। यसै सन्दर्भमा सेतोपाटी.कमको लागि शोभा शर्माले एउटा लेख लेखेकी छन्, जसको शीर्षक रहेको छ गगन हिरोबाट जिरो भएको देख्न नपरोस्। पक्कै पनि यति बेला युवा पुस्तामा एउटा आशाको दियो बलेको छ। युवा नेता गगन थापाले युवाहरूका कुरा बुझ्नेछन्, स्वास्थ्य क्षेत्रका विभिन्न निकायमा भएका बेतिथिहरूको अन्त्य हुनेछ र सर्वसाधारणले सर्वसुलभ स्वास्थ्य सेवा पाउनेछन् भन्ने आशा जागेको छ। स्वास्थ्य मन्त्रीका रूपमा शपथ ग्रहण गरे लगत्तै गगन थापाले वैदेशिक रोजगारमा जाने व्यक्तिको स्वास्थ्य परीक्षणमा हुने गडबडीमाथि छानबिन गर्न समिति गठन गरे। झट्ट हेर्दा यो स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने सामान्य काम हो, तर यही सामान्य काममा लामो समयदेखि बेतिथि व्याप्त रहँदा वैदेशिक रोजगारमा जाने नेपालीले दुःख पाइरहेका छन्। उनीहरूको स्वास्थ्य परीक्षणकै नाममा कुनै समूहले कुछ त कमाउने परिस्थिति सिर्जना भइरहेको छ। युवा पुस्तामा चर्चित नेता गगनको निम्ति स्वास्थ्य मन्त्रालयको यो जिम्मेवारी मन्त्रीका रूपमा पहिलो अनुभव मात्र हुने छैन, उनको राजनीतिक करियरकै लागि टर्निङ पोइन्ट पनि साबित हुन सक्छ। यस आधारमा दैनिक वैदेशिक रोजगारका लागि जाने करिब 2000 नेपालीलाई सोझै असर पर्ने उनको यो कदम सुझबुझपूर्ण देखिन्छ। मन्त्रीका रूपमा हात लागेको पहिलो काममा सफलता पाउन सके एकैचोटि हजारौं नेपालीलाई छुनेछ। उनी प्रशंसाका हकदार हुनेछन्। तर आफ्नो लोकप्रियता र छवि कायम राख्न गगनका लागि यति मात्र पर्याप्त छैन। उनीप्रति सर्वसाधारणको कति ठूलो आशा र भरोसा छ भन्ने फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालमा ओइरिएका शुभकामना सन्देशले नै छर्लङ्ग पारेको छ। मन्त्रीका रूपमा गगनको नाम घोषणा हुने बित्तिकै युवाहरूले उनको सामु जिम्मेवारीको चाङ लगाइसकेका छन्। जस्तो सौगात गौतमले ट्विट गरेका छन्, गगन थापा स्वास्थ्य मन्त्री हुनुभएकोमा बधाई, राम्रो संस्कारको प्रस्तुति होस् र डाक्टर केसी अनसन बस्न नपर्ने गरी त्यो मुद्दा सुल्झाउनुहोला। मुटुरोग विशेषज्ञ डाक्टर रमेश कोइरालाले उनलाई अझ धेरै कामका लागि शुभकामना दिँदै ट्विटरमा लेखेका छन्, नायक फिल्ममा अनिल कपुरले एक दिनमा गरेका काम गर्न पुरै 8 महिना छ र देश बन्न सक्ने लक्षण देखाउन यो समय काफी छ, काम गर्न सक्नुहोस्, शुभकामना। त्यस्तै जनक पौडेलले ट्विट गरेका छन्, भाषण गर्न माहिर छन्, जगले जानेको कुरा हो, अब 8 महिनामा भाषण नगर्नु, काम गर्नु, सके राम्रो गर्नु, नभए नबिगार्नु, त्यति हो अपेक्षा। गगनप्रति सर्वसाधारणको अपेक्षा यति धेरै चुलिनुको कारण 2062-63 सालको जनआन्दोलनको हिरोका रूपमा उनले बनाएको छवि हो। नेताको रूपमा त्यति बेला बनाएको छवि उनले मन्त्रीका रूपमा कायम राख्न सक्छन् कि सक्दैनन् भन्ने आगामी दिनमा प्रमाणित हुनेछ। यही कुरा झल्काउँदै सराफत अलीले ट्विटरमा लेखेका छन्, गगनको काम नै नहेरी आलोचना चाहिँ गरिन्न है, मन्त्री बनेपछि पब्लिक इमेज जस्तो छ त्यसमा खरो उत्रिन्छन् या उत्रिन्नन् हेरौँ। थापाले भने सामाजिक सञ्जालमा आएका शुभेच्छा र अपेक्षाको ख्याल गरेको बताएका छन्। सामाजिक सञ्जालबाट आएका शुभेच्छाहरू हेर्दै गर्दा मैले एउटा कुनै मन्त्रालयको विशेषको नियमित काम कारबाहीभन्दा बढी नै अपेक्षा गरिएको देखेको छु। उनले सेतो पार्टीसँग भनेका छन्, मैले काम गर्न सकिनँ भने एउटा जेनेरेसनको आशामाथि नै आघात पुग्नेछ। मैले मन्त्रालयका कर्मचारीहरूलाई पनि मिलेर काम गरौँ भनेको छु। म नयाँ पुस्ताको विश्वासलाई मर्न दिन्न, गगनले भनेका छन्। पछिल्लो समय कुनै नेताप्रति सर्वसाधारणको तर्फबाट यो हदसम्म आशा र भरोसा व्यक्त भएको यो पहिलो पटक होइन। यसअघि तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराई अर्थमन्त्रीका रूपमा सरकारमा सामेल हुँदा यस्तै अवस्था थियो। उनले अर्थमन्त्रीका रूपमा काम गरेर पनि देखाए। यसैको परिणामले प्रधानमन्त्रीका रूपमा पनि उनीबाट धेरै ठूलो आशा राखिएको थियो, जसमा उनी खरो उत्रन सकेनन्। सामाजिक सञ्जालले गगनलाई बाबुरामसँग जोडेर प्रतिक्रियाहरू दिनेहरू धेरै थिए। भट्टराईले प्रधानमन्त्री भएपछि जनताको आशामा पानी खन्याएको सम्झेर गगन पनि यस्तै हुन्छन् भनी शङ्का गर्नेहरू कम छैनन्। सुशोभन जोशीले ट्विटरमा लेखेका छन्, अब हुन्छ दुधका दुध पानीका पानी, म त पटक्कै भर गर्दिन, तर बाबुराम जस्तो हिरोबाट जिरो भएको देख्न नपरोस्। कुनै नेताको लागि मन्त्री पद भनेको उनको क्षमता जाँच्ने कसी हो। विगतमा मन्त्री भएपछि कति नेताको लोकप्रियता गिरेको छ भने कति ह्वात्तै लोकप्रिय समेत भएका छन्। त्यसै मध्येका एक हुन् गोकर्ण विष्ट। एमालेका विष्टले मन्त्री भएपछि विद्युत चुहावट कम गर्न गरेको कामलाई सर्वसाधारणले प्रशंसा गरे। त्यही कामका कारण पाएको चर्चाले उनको राजनैतिक करियर नै चम्किलो बनाइदियो। एमालेकै लालबाबु पण्डितले पनि आफ्नो कामको बलमै कहिल्यै चर्चामा नआउने सामान्य प्रशासन मन्त्रीकै रूपमा देशलाई तरङ्गित पार्न सफल भए। विदेशको भिसा र स्थायी बसोबास अनुमति पत्र लिएका सरकारी कर्मचारीलाई कारवाही गर्न उनले छेडेको अभियानले सबैको प्रशंसा पायो।
सरकारभित्र यो अभियानमा एक्लो परे पनि उनले लत्तो छाडेनन्। सामान्य प्रशासन जस्तो कहिले कसैको रोजाइमा नपर्ने मन्त्रालयको नाम समेत उनकै कारण चर्चामा रह्यो। गगन थापाको निम्ति भने चम्किलो राजनीतिक करियरलाई मजबुत बनाउने अवसर हो यो। यसका लागि उनले चर्चा कमाउन गरिने कामभन्दा गम्भीर प्रकारका समस्याको निकास खोज्नुमा धेरैको जोड रहेको छ। सामाजिक सञ्जालमा उनलाई पछ्याउनेहरूले यही सुझाव दिएका छन्। थापाले सम्हालेको स्वास्थ्य मन्त्रालयमा गर्नुपर्ने कामका खातै खात छन्। मुख्य कुरा त उनले स्वास्थ्य क्षेत्रका विकृति हटाउन कस्तो काम गर्छन् भन्ने धेरैको चासो रहेको छ। सबैभन्दा चुनौती चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको भ्रष्टाचार विरुद्ध गोविन्द केसीले थालेको अभियानले सिर्जना गरेको छ। डाक्टर केसीलाई समर्थन गर्न थापा सबभन्दा पहिला टिचिङ अस्पताल पुगेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने पछिल्लो मागलाई संसदसम्म पुर्याउने पनि उनै हुन्। संसदमा दर्ता गरेको उक्त माग सम्बन्धी छलफल नै पन्छाउन सभामुखलाई निर्देशन दिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा थापा मन्त्री भएका छन्। त्यसैले यो उनको लागि निकै चुनौतीपूर्ण कार्यकाल हुने निश्चित रहेको छ। आफैले समर्थन गरेका मुद्दालाई टुङ्गोमा पुर्याउन उनले कस्तो काम गर्नेछन्, अहिले सबैका आँखा त्यसैमा अडिएका छन्। मेडिकल माफियाको चङ्गुलबाट स्वास्थ्य क्षेत्रलाई बचाउन उनको कार्यकाल निकै कम देखिन्छ। केसीका मागलाई स्थापित गर्न वा उनीसँगका सम्झौता कार्यान्वयन गर्न सके मात्र पनि थापाको कार्यकाल सन्तोषजनक मानिनेछ। गगन आफैले केसीका माग पूरा गर्न लड्ने वचनबद्धता व्यक्त गरेका छन्। डाक्टर केसीका मागबारे म नैतिक रूपमा बाँधिएको छु। उहाँको सुधार अभियान वा जुनसुकै सुधारका लागि काम गर्नेछु र बाधाहरूसँग लड्नेछु, उनले भने। आजसम्म उनलाई सजिलो थियो, बोले पुग्थ्यो, भाषण गरे पुग्थ्यो। अब भने भाषणभन्दा ज्यादा कामले उनको छवि र राजनीतिक करियर निर्धारण गर्नेछ।